नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हातेमालो मिडिया। जुन आज बिहान बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा एउटा विभत्स हत्या भएको चाहिँ यति ठुलो घटना घटेको छ जुन हामीले कल्पना पनि गर्न सकिँदैन। भनिएको छ यहाँ छिमेकीहरूलाई गर्दै गर्दा एकजना व्यक्तिले जो पहिला पनि आफ्नो दाजुको हत्यामा कारागार चलान भएका थिए, जेल बसेका थिए र संविधान दिवसको अवसर पारेर तिनले उन्मुक्ति पाएका थिए। तिनै व्यक्ति हुन् जो आफ्नो पूर्व श्रीमती जो डिभोर्स गरेर बाहिर गइसक्नु भएको थियो अन्यत्र, उहाँलाई बोलाएर आज सँगै भएर यहाँ चाहिँ पूर्व श्रीमती सँगै दुईजना बच्चाहरूको तीनजनाको विभत्स एउटै बिस्तारामा हत्या गरेर विभत्स तरिकाले चक्कु रोपेर हतौडाले थिचेर विभत्स हत्या गरिएको थाहा पाएका छौँ। यही घर हो दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ।
बुटवल उपमहानगरपालिका 11 स्थित होराइजन चोक नजिकको एक शान्त बस्तीमा आज बिहानको अँध्यारोभित्र भएको एक जघन्य र हृदय विदारक घटनाले पुरै सहर स्तब्ध बनेको छ। एकजना निर्दोष महिला र उनका दुई नाबालक छोरीहरूको विभत्स हत्या भएको समाचारले स्थानीय मात्र होइन सम्पूर्ण नेपाली समाजलाई नै आघात पुर्याएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार 31 वर्षीय दिपा बस्याल र उनकी दुई छोरी 7 वर्षीय स्ना बस्याल र 4 वर्षीय नानी बस्याललाई घरमै हत्या गरिएको पुष्टि भएको छ। स्थानीयको भनाइमा उनीहरूलाई घरेलु हतियार, हतौडा र चक्कु प्रयोग गरी अत्यन्तै क्रूर तरिकाले मारिएको थियो। घटनास्थलमै पुगेको प्रहरीले गरेको प्रारम्भिक अनुसन्धान अनुसार हत्या आज बिहान करिब 4 बजेतिर भएको देखिन्छ। यो घटना अझै भयावह तब बन्छ जब थाहा हुन्छ कि हत्याको आरोपमा पक्राउ परेका व्यक्ति कुनै साधारण व्यक्ति होइनन्। प्रहरीले नियन्त्रणमा लिएका सुजन कोइराला नाम गरेका अन्दाजी 30-32 वर्षका ती युवक केही वर्षअघि आफ्नै दाजुको हत्या अभियोगमा जेल गएका थिए। त्यो समयमा उनी संविधान दिवसको अवसरमा आम माफी पाएर जेल मुक्त भएका थिए। प्रहरी स्रोतका अनुसार सुजन कोइरालाको पहिलो दिपा बस्यालसँग विवाह भएको थियो, तर 8-10 वर्ष अघि नै उनीहरूबीच सम्बन्ध विच्छेद भइसकेको थियो। त्यसपछि दिपा बस्यालले अर्को विवाह गरेर नयाँ जीवन सुरु गरेकी थिइन्। तर सुजनले आफ्नै पूर्व श्रीमतीलाई आफ्नै घरमा बोलाएर आज बिहानको झण्डै 4 बजे हत्या गरेको प्रारम्भिक जानकारी छ। यस्तो देखिन्छ कि यस घटनामा व्यक्तिगत रिसिपी, घृणा वा अस्वस्थ मानसिक अवस्थाको गहिरो प्रभाव रहन गएको छ। सबैभन्दा पीडादायक पक्ष के भने यो घटना एक महिलामाथिको मात्र हत्या होइन, साथमा दुई निर्दोष नाबालक छोरीहरूमाथिको पनि निर्मम हत्या हो। तिनीहरू जसले यो संसार अझै बुझ्न पाएका थिएनन्, तिनीहरूलाई पनि क्रूर तरिकाले मरण दिनु कुनै पागलपन भन्दा कम लाग्दैन। आफ्नै बुवाको नातामा पर्ने व्यक्तिबाट यस्तो अत्याचार हुनुले नै हाम्रो समाजमा कति गहिरो मनोवैज्ञानिक र सामाजिक विकृति छ भन्ने उजागर गर्छ। घटना भएको केही समयमै ठूलो संख्यामा स्थानीय नागरिक घटनास्थलमा पुगेका थिए। उनीहरूले गहिरो दुःख, आक्रोश र त्रास व्यक्त गरेका छन्। धेरैले सोधिरहेका छन्, एकपटक हत्या गरेर जेल गएको, फेरि आम माफी पाएको, अब पुनः तीनजना निर्दोषहरूको हत्या गर्ने व्यक्तिलाई समाजले किन र कसरी स्वीकार्न सक्यो? यस्तो घटनामा केवल कानुनी कमजोरी मात्र होइन, समग्र राज्य संयन्त्र र समाजको सजगतामाथि पनि गम्भीर प्रश्न उठेको छ। यो घटना कानुनी प्रणालीमाथिको व्यङ्ग्य हो। जुन व्यक्तिलाई पहिले हत्या गरेको आरोपमा सजाय दियो, संविधान दिवसको नाममा आम माफी दियो, उसैले पुनः हत्या गर्यो। यो केवल तीनजना व्यक्तिको जीवन समाप्त भएको कथा होइन, यो एउटा बच्चाको स्कुल जाने सपना चकनाचुर भएको, एउटी आमाले छोरीलाई काखमा राखेर गरेको अन्तिम करारको कथा पनि हो। प्रहरीले सुजन कोइरालालाई नियन्त्रणमा लिइसकेको छ र विस्तृत अनुसन्धान अगाडि बढाइरहेको छ। घटनास्थलबाट प्रमाण सङ्कलन, मृतकको पोस्टमार्टम र प्रत्यक्षदर्शीको बयान समेत लिइँदैछ। तर सबैभन्दा ठूलो प्रश्न के हो भने अब यो क्रूरताको जवाफ हाम्रो न्याय प्रणालीले कसरी दिन सक्छ?